साथीहरू, अहिले म ओखलढुंगा सदरमुकामको नयाँ बजार क्षेत्रमा छु। यो बजार ओखलढुंगा सदरमुकामको जीविस टोल नजिकै रहेको छ। यहाँबाट म ओखलढुंगा सदरमुकाम तपाईँहरूलाई घुमाउने छु, त्यो पनि बाइकमा। आउनुहोस्, मसँगै यात्रा गरौँ ओखलढुंगा सदरमुकामको। हामी सिधै अगाडि बढ्छौँ, बाइकको यात्रा छ। हामी गणेश स्थान अर्थात् गणेश टोलतर्फ हामी अगाडि बढिरहेका छौँ अहिले। यो नयाँ बजार क्षेत्रै हो। यसलाई पछि नामाकरण भएर भर्खरै नामाकरण भएको भन्दा पनि हुन्छ। यो नाम चाहिँ स्थापित भइसकेको छैन, तैपनि धेरैजसोले नयाँ बजार भनेर पनि चिन्नुहुन्छ। यहाँबाट हामी जोरधारा हुँदै अगाडि बढ्ने चरणमा छौँ। केही बेरको यात्रापछि हामी जोरधारा पुग्दैछौँ। हामी जोरधारा उकालो लाग्दैछौँ अहिले साथीहरू। यस पछाडि हामी गणेशस्थानतर्फ अगाडि बढ्छौँ। सुन्दर घरहरू, ओखलढुंगा सदरमुकाम, युगकवि सिद्धिचरण श्रेष्ठले लेखेको कविता झलझली याद आइरहेको छ अहिले। यहाँ निर्माण कार्य भइरहेको रहेछ, हामीले थोरै अवरोध भयो। ट्र्याक्टर ब्याक गरेपछि मात्रै हामी अगाडि प्रवेश पाउँछौँ जस्तो लागिरहेको छ। केही सवारीहरू जाम भएको अवस्था पनि देखिरहेको छु। केही बेरमै हामी अगाडि बढ्न पाउँछौँ होला सायद। यहाँबाट थोरै अगाडि बढेपछि हामी गणेशस्थान पुग्नेछौँ। गणेशस्थानभन्दा दायाँतर्फ चाहिँ हामी लाग्दाखेरि चाहिँ जाँदाखेरि युगकवि सिद्धिचरण श्रेष्ठको पार्कतर्फ हामी लाग्छौँ। तर अहिले हामी सरासरी ओखलढुंगा सदरमुकाम मात्रै भिजिट गर्ने भएकाले पार्क छोडेर हामी ओखलढुंगा सदरमुकाम दायाँतर्फ लागिरहेका छौँ।
नमस्कार नमस्कार। त्यो अहिले आइपुगेको त्यो गणेश टोल हो।
यो गणेशस्थान हो, गणेशस्थान अर्थात् गणेश टोल हो।
यहाँबाट अगाडि बढ्दैछौँ हामी।
गणेश टोलबाट हामी अगाडि बढिरहेका छौँ साथीहरू। अब हामी भिमल टोल जाँदैछौँ। भिमल टोलबाट अब अगाडि बढिरहेको अवस्था छ साथीहरू। भिमल टोल क्रस गरिसकेपछि हामी भैरव टोल पुग्नेछौँ। यहाँका सुन्दर घरहरू निहालिरहेका छौँ। पुराना घरहरू पनि केही देखिन्छ भने केही नयाँ बनिरहेको अवस्था छ।
अब हामी भिमल टोल प्रवेश गर्छौँ। योभन्दा अगाडि भैरव टोल रहेको छ।
ओखलढुंगा सदरमुकामले बिल्कुल अहिले पछिल्लो चरणमा रूप फेरिरहेको अवस्था छ भन्दा पनि फरक नपर्ला। थोरै उकालो बाटोहरू छ। पहिला सडक नबनाइकन यहाँ गोरेटो बाटोलाई नै सडक बनाउँदाखेरि यो अवस्था भएको। अहिले हामी भैरव टोल प्रवेश गरिसकेका छौँ साथीहरू। भैरव टोलबाट हामी अगाडि बढिरहेका छौँ। यहाँको मुख्य बजार भनौँ अथवा किनमेलको केन्द्र भनौँ, यस क्षेत्रलाई मान्न सकिन्छ। सुन्दर घरहरू पनि बन्ने क्रम छ, ठुला ठुला बिल्डिङहरू अगाडि देख्न सक्छौँ।
हामी अहिले भैरव टोलमा छौँ। यता यसभन्दा अगाडि हुलाक डाँडा आउँछ।
यहाँ ठाडै उकालो छ, अलिकति कष्टप्रद छ यात्रा।
निकै राम्रै उकालो छ यहाँनिर।
ओ झन्डै ठोकिएको अवस्था, तैपनि हामी
बाइक पनि जोगिएर आइरहेछ।
जोगिएर हिँडिरहेको अवस्था छ।
यो हुलाक टोल हो साथीहरू। अलिकति सदरमुकाममा अलिक पातलो घर चाहिँ यो हुलाक टोलमा छ।
हामी हुलाक डाँडा प्रवेश गरिसकेको अवस्था छ।
हुलाक टोल हामी क्रस गरिसकेपछि फेरि रामबजार आउँछ।
अहिले यहाँ हुलाक कार्यालय नभए पनि पहिला चाहिँ यो ठाउँमा चाहिँ हुलाक रहेकाले यहाँ हुलाक डाँडा भनेर यो ठाउँलाई चिनिन्छ।
रामबजारमा चाहिँ हामी बाख्रा घरहरू देख्न सक्छौँ।
अन्य क्षेत्रको तुलनामा यहाँ अलिकति बस्ती चाहिँ पातलो रहेको छ। अब यस पछाडि हामी रामबजार प्रवेश गर्दैछौँ। रामबजार वडा नम्बर 11 हो भने हामी अहिले जहाँ यात्रा गरिसक्यौँ त्यो क्षेत्र चाहिँ वडा नम्बर 12 हो। सिंचन नगरपालिका वडा नम्बर 12 बा सकिएर अब हामी वडा नम्बर 11 तर्फ प्रवेश गरिसकेका छौँ। यो माथिल्लो बाटो देखिएको बाटो चाहिँ जिल्ला प्रशासन कार्यालय ओखलढुंगा जाने बाटो हो। हामी तल्लो बाटो लागिरहेका छौँ। मुख्य बजारै बजार हामी यात्रा गरिरहेका छौँ अहिले। रामबजारतर्फ हामी सोझिएका छौँ। ओखलढुंगा सदरमुकामको मुख्य बजार हामी यात्रा गरिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। सुन्दर टिनले छाएका घरहरू पनि देखिरहेको छ र नयाँ संरचनाहरू विस्तार भइरहेको अवस्था पनि देखिरहेको छु।
अब हामी रामबजार चलिसकेका छौँ।
रामबजार क्षेत्रबाट हामी अगाडि बढिरहेका छौँ। हामी अन्तिम बिन्दुसम्मै रामबजार क्षेत्रमै हुनेछौँ। केही तारहरूले चाहिँ ओखलढुंगा सदरमुकामलाई कुरूप बनाएको देखिन्छ। यसको व्यवस्थापन गर्नु जरुरी देखिएको छ। उकालो ओह्रालो बाटोहरू क्रस गर्दै हामी अगाडि बढिरहेका छौँ। रामबजार क्षेत्रको मुख्य बजार हामी क्रस गरिरहेका छौँ।
यो रामबजार अलिक तलैसम्म विस्तार भएको छ, हामी तलैसम्म पुग्नेछौँ।
सुन्दर घरहरू देख्न सकिन्छ यहाँ पनि। केही घरहरू पुराना पनि छन्। यी घरहरूले इतिहास बोकेका छन्। ओखलढुंगा सदरमुकामका पुराना घरहरू वास्तवमा अत्यन्तै महत्त्वपूर्ण घरहरू छन्। यी पहिलाको पुरानो गोरेटो बाटोलाई नै सडक बनाउँदाखेरि अहिले ओह्रालो उकालो अप्ठ्यारा खोज जस्ता सडकहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। यो पनि निकै ओह्रालो बाटो रहेको छ। सवारी यात्रामा निकै समस्या आउन सक्छ यस्ता बाटोहरूमा। तैपनि ओखलढुंगा सदरमुकामको सुन्दरता नै भनौँ, यस्ता बाटाहरूले ओखलढुंगा सदरमुकामलाई अझ सुन्दरता थपिरहेको महसुस गर्न सकिन्छ। हामी लगभग रामबजार क्षेत्र भ्रमण गरिसकेका छौँ। यसरी नै हाम्रो यात्रा आजको ओखलढुंगा सदरमुकामको दुईवटा बजार भनौँ, वडा नम्बर 12 र वडा नम्बर 11 को यात्रा गरिसकेका छौँ।
र लगभग अब रामबजार पनि सकिएको छ। यसभन्दा पछाडि रमाइलो डाँडा
रमाइलो डाँडा क्षेत्र र गोरुमारे भन्ज्याङ क्षेत्र अर्को बजारमा हामी
गोरुमारी भन्ज्याङ रहेको छ। ती बजारहरू चाहिँ बिस्तारो हामी अर्को
अर्को समयमा तपाईँहरूलाई यात्रा गराउनेछौँ।
चरणमा
त्यहाँ पनि निकै ठुलो बजार रहेको छ। गोरुमारे भन्ज्याङ बस्ती विस्तार हुने क्रममा रहेको बजार हो भने रमाइलो डाँडा अहिले बस्ती विस्तार भइसकेको, पछिल्लो चरणमा बस्ती विस्तार भइसकेको बजार हो। यी सुन्दर ठाउँहरू तपाईँहरूलाई बिस्तारो देखाउँदै जानेछौँ। नवराज कार्की युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।